तेह्रथुमको फेदाप गाउँपालिका 1 सिम्लेका अग्नीपिडितहरुलाई फेदाप गाउँपालिकाले तत्काल राहत सामग्रीहरू उपलब्ध गराएको छ। गाउँपालिका अध्यक्ष केशव भेटवाल, प्रमुख प्रशासकिय अधिकृत विष्णु आचार्य, वडा नम्बर 1 का वडा अध्यक्ष मानबहादुर श्रेष्ठ लगायत जनप्रतिनिधिहरूको टोलीले आगालागी भएकै दिन चैत्र 4 गते राहत उपलब्ध गराएको प्रमुख प्रशासकिय अधिकृत विष्णु आचार्यले जानकारी दिनुभयो।
फेदाप गाउँपालिकाको वडा नम्बर 1 को तल्लो सुक्खाग्रस्त क्षेत्रमा हिजो चैतको 4 गते अचानक आगलागी भएको भन्ने समाचार प्राप्त भइसकेपछि हामीले अब सुरक्षाकर्मीहरू मार्फत आगो नियन्त्रणमा लिन, त्यस्तै गरेर तत्काल उद्धार गर्नका लागि चाहिँ सुरक्षाकर्मीहरू मार्फत पहल प्रयत्नहरू अगाडि बढायौँ र खुल्ला आकाशमुनि बस्न बाध्य भएका फेदाप 1 का जनताहरूका लागि हामीले बेलुका करिब करिब 8 बजेतिर हामी त्यहाँ पुगेका थियौँ। उहाँहरूलाई चाहिँ तत्काल खाने बस्ने व्यवस्थापनका लागि एक बोरा चामल, त्यस्तै गरेर 2 केजी दाल, 2 पोका तेल अनि 1 पोका नुन, त्यस्तै गरेर एउटा ब्ल्याङ्केट अनि फर्म ओछ्याउने फर्म अनि थाल बटुका लगायतका खाद्यान्न र लत्ता कपडा अनि सरसामग्रीहरूको वितरण गरिसकेका छौँ। हिजो बेलुका हामी करिब करिब 11 बजे मात्रै त्यो अग्निग्रस्त क्षेत्रबाट फर्किएका हौँ। घरधुरीलाई र त घरमा भएको परिवारमा भएका परिवारका सदस्य सङ्ख्याहरूको आधारमा, जस्तो थाल वितरण गर्दाखेरि सदस्य सङ्ख्याको आधारमा र चामल वितरण गर्दा चाहिँ परिवार घरको आधारमा त्यसरी वितरण गरियो।
आइतबार अपराह्नदेखि सुरु भएको आगलागीमा परी त्यस स्थानमा 17 घर जलेका छन्। गाउँको पुछारको वनमा अपराह्न 1 बजे अचानक सुरु भएको आगो वनसँगै जोडिएका बस्तीमा सल्किएको थियो। अग्निपीडितहरूलाई राहत सहयोग उपलब्ध गराउन लागि परेको वडा नम्बर 1 का वडा अध्यक्ष मानबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
फेदाप 1 नम्बर वडामा धेरै ठाउँमा आगो लागि भइरहेछ। आगो लागेको विवरण आउनु निकै बेर बाँकी लागिरहेछ। थोरै यहाँनिरको नजिकै साबिक 7 नम्बरको चाहिँ विवरण यहाँ अहिले आइरहेको छ। अरू साबिक 1, 2, 3, 4 को विवरण आउनु बाँकी भएको हुँदाखेरि यकिन भएको छैन। धेरै घरहरू क्षति भइरहेछ। यहाँ राहत चाहिँ व्यक्तिगत राहत रामबहादुर थापाबाट पनि पाएको छ। एक बोरा चामल 25 केजीको, नुन, तेल अनि त्यसमा सब्जीहरू र गाउँपालिकाबाट पनि हामीले पाएका छौँ र रेड क्रसबाट पनि हामीले उठ्ने ओछ्याउने पकाउनेहरू पाएका छौँ। अब यो क्षतिको चाहिँ विवरण यकिन अहिले गर्नु सकेको छैन। अब म हाम्रो प्रहरी साथीहरूसित यहाँ समन्वय हुँदैछ, हाम्रो चल्दैछ यो सरजमिन मुजुल्का। एउटा क्षति भएको भनेको 2,50,000 रुपियाँ डढो भनिरहेका छन्। अब यहाँ सुन चाँदी के के डढेको छ त्यसमा चाहिँ हाम्रो अहिले यो सरजमिनबाट मात्रै थाहा हुन्छ।
आगो नियन्त्रणका लागि सदरमुकाम म्याङलुङबाट जनपथ र सशस्त्र प्रहरी पुगेको थियो। स्थानीय जनप्रतिनिधि, स्थानीयवासी र प्रहरीले संयुक्त रूपमा आगो नियन्त्रणको प्रयास गरेका थिए। आगलागीमा आफ्नो सम्पूर्ण सामान जलेको अग्निपीडितहरूको भनाइ छ।
लगभग 3:30 बजीतिर लाग्यो सर। मेरो त धेरै सामान डुब्यो नि सर। मैले अलिकति ओढ्ने ओछ्याउने अनि धान चामल मकैहरू त केही पनि झिक्नु सकिनँ सर। मेरो धेरै डुब्यो नि, हाँडा भाँडाहरू मेरो सबै डुब्यो सर। मेरो लगभग यहाँनिर सबैभन्दा नि रकम भनेको चाहिँ अब सबै यो काठपातको भन्नु भने त धेरै गएको हो। त्यही पनि सोद्धाखेरि मेरो 10 लाखको जति यहाँ डुबो भयो। मेरो कागजपत्र लेखापढी यसो साथीभाइले दिएको पैसाको पनि तमासु डुबो छ। अहिले यहाँ परिवारमा त 5 भाइ छोरा, दुई छोरी, बुढाबुढी छौँ। गर्छु, बस्तु भाउ पाल्छु, यो खेतीहरू यसो गर्छु, बसेर खाएको छु सर। घर बाख्राकोट ढिकी सर, यो डढो नि सर। मेरो बाख्रा बस्तु डढो नि सर। 12-13वटा 11वटा त कुखुरा, 4-5वटा डढो सर।
मेरो त लत्ता कपडा चाहिँ भयो, अलिअलि खाद्यान्नहरू चाहिँ रह्यो, अनि अलिअलि वस्तु भएको पनि क्षति भयो। बाख्राको पाठाहरू, अब त्यो कुखुराहरू सामान्य मात्रै हो। बाली हो यो चाहिँ, अब घर जस्तै हो, लत्ता कपडा जति सबै यहीँ थियो। हामी 5 जना हो, नानीहरू बाहिरै थियो र हामी 2 जना मात्रै छौँ अहिले। हाम्रो त अब यी पानी अलिअलि पानीको स्रोत भएर त्यही ट्याङ्कीमा पानी जमायो हो, त्यसैले गर्दाखेरि अडिराखेको। अब जाने ठाउँ छैन कहीँ पनि, यही हो हाम्रो पुर्खौली। हामीले थाहा पायौँ न हिजो खाद्यान्नहरू ल्याउनु भएको छ। अब मेरो त त्यति घर मात्रै रहेको छ र मैले चाहिँ अब त्यस्तो चाहिन्छ भनिनँ, जे सबै डर्ने मान्छेहरूलाई चाहिँ दिनुभएको छ हिजो रेड क्रस कता कताबाट हो। यति अब यहाँनिर त अहिलेको क्षति त अब भन्दाखेरि त होला नि 8-10 लाख नै, अब त्यो त कहाँबाट ल्याउने होला। त्यही पनि अब मेरो चाहिँ अलिक जोगेको आधारले अरूले भनेअनुसार मेरो पनि अब हुनु चाहिँ भएकै छ। लत्ता कपडाहरू चाहिँ सबै जलिसकेको छ। खाद्यान्न चाहिँ छ मसँग, एउटा सिर्फ घर छ, एउटा घर छ, एउटा जल्यो, अब अरू छैन के पनि।
यो विशेष त आगो लागीमा सम्पूर्ण रूपमा पूर्ण रूपमा क्षति भएको छ। विशेष त आगो यो भुइँमै नआएर पुछारको घरदेखि माथि माथि आएर मास्लो घरमा सल्कियो अनि मास्लो घरको छानादेखि एकदम मास्लो यो लाइन नै उँभो गएको छ आगो। त्यो भएको कारणले भुइँबाट नआइकन माथि माथि नै छाना छानाबाट आगो सल्केको हुनाले जुन वातावरण यस्तो बनिदियो कि हामी अगाडिको जुन घरमा आगो सल्किन्छ त्यो घरमा चाहिँ पानी छानातिर चाहिँ लिएर लागि पर्यौँ। त्यो भएको कारणले गर्दा आफ्नो घरमा आगो सल्किएको चाहिँ सल्किँदा मात्रै अनि आउनु पर्यो। विशेष त न त त्यो सल्केको घरमा लत्ता कपडा झिक्नु पायौँ, न त अब पूर्ण रूपमा चाहिँ सबै आगो लागिले सबै सम्पूर्ण रूपमा क्षति भयो। त्यो घरमा त चान्स नै भएन। यो मूल घर अनि उतादेखि हाम्रो किचन, उता भनौँ किचन रुमहरू, बस्ने रुम, बाख्रा कुखुराको, त्यहाँदेखि पछाडि छुट्टा एउटा सानो प्यासेज थियो, त्यो यसो पाहुना पात आउँदा बस्ने। अनि यहाँ भनेको चाहिँ गाईबस्तु राख्ने जम्मा एउटा दुईवटा तिनवटा चाडा चाहिँ सबै संरचना ध्वस्त भयो। मकै दालहरू अनि विशेष त हाम्रो बुबाको 2,80,000 रुपियाँ पैसा त्यो झिक्नु पाउनु भएन। अनि यस्तो थाल बटुको इतिश्री अरू रको अरू अन्न पानीहरू केही पनि निकाल्नु पाइएन। जति घरमा थियो विस्तृत विवरण खुलाउँदै जाँदा अलिकति लामो नै होला, अथवा एउटा सामान्य किसान परिवारको घरमा हुनुपर्ने सम्पूर्ण खाद्यान्न सामग्री संरचना सबै निकाल्नै पाइएन। त्यो सबै नै ध्वस्त हुनु पुग्यो अथवा आगोले चाहिँ सबै नै समाप्त पारिदियो। रात चाहिँ हामीले बुबाले चाहिँ यहाँ मास्लो घरमा खाना खानुभएछ, जानुभएछ। म चाहिँ यहाँ यस रेड क्रस पालिका अनि वडा कार्यालयबाट चाहिँ सामान्य रूपमा चाहिँ तत्काल एउटा टेम्पोरेरी रूपमा चाहिँ राहत वितरण गर्नुभयो। त्यही खाजा नास्ता भुजियाको भरमा बसियो। विशेष गरी त पानीको अभाव छ अनि पाइपहरू पनि अहिले मुहानदेखि यता ठाउँ ठाउँमै डढेको हुनाले यसलाई चाहिँ व्यवस्थापन अहिले भर्खर गरिसक्नु भएको छ। विशेष गरी वस्तुभाउहरू एकदम तपाईँको भोक भोकै तिर्खा तिर्खै छन्। यहाँ कुखुरा बाख्रालाई अन्न पानी दिने, अब एक मुठी दाना पानी दिने, अनि अब यो वस्तुभाउ वस्तुहरूलाई तपाईँको विशेष गरी वस्तुलाई चाहिँ अहिले प्राथमिकता दिने हो भने जङ्गल जाने खाने ठाउँ छैन, रुखको रुखकै खाइदियो, खोलमा खोलमाकै घाँस पराल सबै सिद्धियो। अनि धेरै नै समस्या चाहिँ अब झेलिराख्नु पर्ने भएको कारणले विशेष त अब वडा कार्यालय, स्थानीय सरकार, जिल्ला प्रशासन, प्रदेश यो सङ्घमा त नपुग्ला, यिनीहरूको भरोसा अब बाध्यता व्यवस्थावश अहिले बसेर पूर्ण रूपमा जब राहत सहायता पूर्ण रूपमा महसुस नहुन्जेलसम्म सरकारकै भरोसामा बस्न हामी, म लगायत हामी सम्पूर्ण यो विक्षिप्त परिवार बाध्य हुनु परेको छ।
जिउ मात्रै डढेन भएभरको चाहिँ घर पाली मचान जतन गयो नि। थियो नि मकै थियो, बोडी थियो, मस्याम थियो, दाल थियो। हामी त जम्मा 11 जना छौँ अब।
अब भाँडाहरू सबै गए, केही कुरो निकाल्नु मैले सकिनँ। पछि त गयो अब भित्र नै भुब्रो पसेपछि निकाल्न त खोजेको सकिनँ। पैसा थियो नि 2.80, सामान सबै गयो। त्यस्ता खुकुरीहरू, भाँडा बर्तनको अलिक बचत हुनेको घरमा गयो, खायो, यता खानुपर्छ भन्छन्, त्यसरी खायो। काठ मैले लगभग 2 ठिक्का काटेको काठ थियो, अब कर्कट पाता लाउँला भनेर त्यो जम्मै गयो। थुप्रो क्षति भयो नि सर।
मेरो आगलागी हुँदाखेरि घर गोठ, भैँसी गोठ, बाख्रा खोर सबै गयो हजुर। कराकुरुकै गयो होइन, लगभग 50 लाखभन्दा माथि परेको गयो। धान 20 बोरी थियो, कोदो 12 बोरी, मकै 15 बोरी, तिनीहरूको आफै उ गर्नु होइन, हिसाब गर्नु, के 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 लगाएको लुगा थिएन बाइक सबै कराकुरुकै गयो, लत्ता कपडा लुगा लगाएको थिएन बाइक, केही पैसाहरू सुन आदि तोला छ त्यहाँ रेकर्ड गरेको छ है, त्यो पनि गयो। 30,000को थियो नगद त्यो पनि डढ्यो। 10 जनाको परिवार हो, ठुलो क्षति भयो। आगलागी भइकन अब हिजो पालिकाले दियो, रेड क्रसले है, अब अहिले सिटी साहबहरू आउनुभयो होइन, उहाँहरूबाट पनि पाइरहेको छौँ सर। हामीहरूले नगरेको होइन, नपाएको होइन, पाएकै हौँ।
मेरो घर डढ्यो, पाली डढ्यो, किचन डढ्यो, ग्यास डढ्यो, सिलिन्डर डढ्यो, डेढ तोला सुन डढ्यो, भएभरको कपडा सबै डसनादेखि लिएर सिराक, ब्ल्याङ्केट, फाइबर के के को सिराक तन्ना हिजो अस्ति 30,000 के के डढ्यो। चामलहरू सानो जुनेली चामल, जिरा मसिनो 4 प्याक डढ्यो। जस्ता देउसी भैलोको कुर्सी, टेबल, थाल बटुकोहरू, कितलीहरू सबै डढ्यो। अरू छ रहेको जति।
आगलागीबाट अन्न पानीहरू डढे, भाँडा बर्तनहरू डढे होइन। अब त्यहाँ भएका भाँडा बर्तन झिक्नु भ्याइएन। यसो कागजपत्र चाहिँ झिके जस्तो लाग्छ, झिके। अनि आधी सरभन्दा धेरै जसो त्यो लत्ता कपडाहरू डढे। अनि फर्निचरका सामानहरू भनेको कुर्सी, टेबल, डेस्क बेन्चहरू, त्यो खाट खटियाहरू होइन, तिनीहरू निकाल्नु भ्याइएन। मकैहरू, अलिअलि धान चामलहरू भएको त्यो निकाल्नु भ्याइएन। मेरो लगभग 20-25 लाख जतिको नै क्षति भयो होला सर।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।